सलिना, मैले तिमीलाई यतिसम्म गिर्छौ भनेर कल्पना समेत गर्न सकिनँ।
हामीलाई नानीको हत्या गर्न विवश थियो।
दर्शकबिनहरू, कान्छी सिरियलमा यस्तो घटना घटेको छ कि सबै दर्शकहरूको होस हवास उडाइदिएका छन्। हो दर्शकबिनहरू, कान्छीले यस्तो प्रमाण फेला पारेका छन् कि हाकिम सरले सलिनाको यस्तो वास्तविकता थाहा पाएका छन् कि अब सागरलाई जेलबाट निस्किन निकै सजिलो हुने भएको देखिएको छ। दर्शकबिनहरू, आज सागरको अदालतमा पेशी छ। पुरै घरमा डर, तनाव र रहस्यको माहौल छ, किनकि एउटा यस्तो सत्य लुकाएको छ जसले एकैचोटि धेरैको जिन्दगी तहस नहस गर्न सक्छ। हाकिम सरले सलिनाको सहजताको लागि, सलिनालाई सुविधा दिलाउनको लागि सलिनालाई सबैभन्दा मनपर्ने घर खोजिदिएका थिए हाकिम सरले। आज बुवाको विरुद्धमा लडेर भए पनि हाकिम सरले सलिनाको लागि घर खोजिदिएका थिए। आज त्यही घर अपराध लुकाउने अड्डा बनेको छ। आज त्यही घर अपराध लुकाउने ढुकुटी बनेको छ। दर्शकबिनहरू, सागरले हाकिम सरको अफिसमा वर्षौँदेखि इमान्दारीका साथ काम गरिरहेका थिए। हाकिम सरले सागरलाई आफ्नै भाइ जस्तो मानिरहेका थिए, तर आज परिस्थितिले यस्तो मोडमा पुगेको छ कि एकातिर सागरमाथि झुटो आरोप छ भने अर्कोतिर सलिनाको आफ्नै योजना, आफ्नै खतरनाक योजना बनाएका छन्। दर्शकबिनहरू, सागरलाई पाउन नसकेपछि बिस्तारै आफ्नै वास्तविक रूप देखाउन थालेकी छे सलिनाले। सागरले कान्छीलाई मन पराएर विवाह गरिसकेपछि पनि सलिनाले मनभित्र निकै रिसको आगो बलेको थियो र अहिले त्यही आगो यति धेरै खतरनाक रूप लिन्छ भनेर कसैले सोचेकै थिएन। आज सलिनाले कान्छीलाई नै बाटोबाट हटाउने योजना बनाइसकेका छन्। दर्शकबिनहरू, आज हाकिम सर एउटा कामले सलिनाको घरको पछाडिपट्टि गइरहेका थिए, तर त्यति बेला उनले यस्तो दृश्य देखे कि जसले उसको खुट्टा मुनिको जमिन नै हल्लाइदिएको छ। हो दर्शकबिन, एउटा बोरा, त्यो बोराभित्र हात खुट्टा बाँधिएकी कान्छी र यस्तो सलिनाको हरकत। त्यो दृश्य देखेपछि हाकिम सर स्तम्भ भएका छन्। उसले सोच्नै सकिरहेका छैन, जसलाई उनले यति धेरै माया गरे, जसका लागि आफ्नै बुवाको विरुद्ध सहेर बिहे गर्न तयार भए, त्यही केटी यति निर्दयी कसरी हुन सक्छ, ऊ सोच्नै सकिरहेको छैन दर्शकबिन। तर अहिले हाकिम सर ठुलो दोधारमा छन्। यदि उनले सत्य बाहिर ल्याए भने सलिनाको जिन्दगी समाप्त हुन सक्छ, तर यदि चुप लागे भने कान्छीको सारा सारा जिन्दगी नै रोकिन्छ, सास नै रोकिन सक्छ। दर्शकबिनहरू, उता सागर भने भोलिको अदालतको तयारी गर्दैछ। उनीमाथि लागेको झुटो आरोपले उनको जीवन नै बर्बाद हुन लागेको छ, तर उनलाई थाहा छैन उनको आफ्नै घरभित्र आफ्नै श्रीमाथि यति ठुलो खेल भइरहेको छ भनेर। दर्शकबिनहरू, अब के होला त? के तपाईँहरू साँच्चै भोलिको अदालतमा सागर निर्दोष साबित होला कि जेलमै हुनेछन्? हाकिम सरले आफ्नो प्रेमलाई रोज्छ कि ऊ सत्यताको बाटो रोज्दछ? यता सागरको विरुद्धमा प्रमाणहरू कुनै पनि फेला पर्न नसकेले गर्दाखेरि के सागरलाई छुट्याउन साँचो सत्यता वा सक्ला त? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोड हेर्दै गर्दाखेरि हामी निकै खुसी छौँ, किनकि आज सागरलाई जेलबाट मुक्त हुनका लागि विभिन्न प्रमाणहरू जुटाउँदै गर्दाखेरि आज विध्वंस दाईको श्रीमती र जेठी सासूलाई प्रहरीले हिरासतमा लिएको देखिन्छ। यता सलिनाको सम्पूर्ण वास्तविकता खुल्ने देखिन्छ। अब साँच्चै नै अब सागर जेल मुक्त हुन्छ भन्ने चाहनुहुन्छ भने कृपया कमेन्टमा सागर लेखिदिनु होला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि विध्वंस दाईले शङ्काको घेराइमा उसले आफ्नै श्रीमती र जेठी सासूलाई प्रहरीको हिरासतमा बुझाएको देखिन्छ। विध्वंसकोले आफ्नो जेठी सासूको वा आफ्नो सालोलाई भेट्न नसकेपछि उसले उनीहरूले नै लुकाएको होला भनेर उनीहरूलाई प्रहरीको जिम्मा लगाइदिएको छ र अनुसन्धानको लागि उनीहरू अगाडि बढिरहेको देखिन्छ। तापनि उसको जेठी सासूले हामीले कुनै पनि हालतमा सागरलाई त्यस्तो गरेकै छैन, हाम्रो भाइ निर्दोष छ, यदि साँच्चै नै त्यसो गरेको हो भने प्रमाणसहित हामीलाई लिएर आउनुहोस् भनेर उनीहरू दाबी गरिरहेको देखिन्छ र पुलिसले पनि केही दिनको लागि हिरासतमा लिएर खोज अनुसन्धान गर्ने भनेर उनीहरूलाई लिएर गएको देखिन्छ प्रहरी थानामा। यता राति भने कान्छी सुतिरहेको बेला ठ्याक्कै सलिनाले फोन गर्छ र फोन गरिसकेपछि उसले मसँग सागरलाई छुट्याउने प्रमाणहरू छ, हाम्रो गाउँकै छेउमा घटेको घटनाले गर्दाखेरि हामीले चाहिँ नयाँ प्रमाण, जुन प्रमाणले चाहिँ सागर निर्दोष साबित हुन्छ भनेर उसले कान्छीलाई मध्यरातिमा फोन गरेर उसलाई भेट्नको लागि बोलाउँछ। तर कान्छी सलिनामाथि विश्वासै गर्दैन, तर पनि उसको श्रीमानको प्रति यो धारणाले गर्दै गर्दाखेरि ऊ एकदमै आतुर भएर सलिनानिर जान्छ। त्यसपछि सलिनालाई जाँदै गर्दाखेरि सुनसान बाटोमा एक्लै हुँदै गर्दा पनि ऊ सलिनानिर पुगेको देखिन्छ। त्यसपछि सलिनाले मैले त सागरलाई बचाउनको लागि एकदमै महत्त्वपूर्ण कागजातहरू थियो, त्यो कागजातहरू चाहिँ मैले यहाँ नलिएर आएको, किनकि यहाँ लिएर आएँ भने यति ठुलो प्रमाण कसैले लिएर भाग्यो भने, कसैले लुटेर गयो भने सागर सदाको लागि जेलमै हुन्छ। त्यसैले गर्दाखेरि मैले सो प्रमाण आफ्नो घरमै राखेर भन्दै गर्दा कान्छी निकै रिसाएको हुन्छ। ऊमाथि विश्वासै गरिरहेको हुँदैन, तर पनि ऊ सागरलाई हेर्दै गर्दाखेरि सागर आफ्नो श्रीमानको सो दर्दनाक अवस्था सम्झिँदै गर्दाखेरि म जसरी भए पनि सागरलाई निर्दोष पार्छु भनेर ऊ सलिनाको घर गएको देखिन्छ। यता सहारा भने मामु निकै बेर अबेरसम्म नआइसकेपछि ऊ बिउजेर रोको रोइ हुन्छ। त्यसको सासु आमाले किन रोको हो भनेर, किन सहारालाई चुप्प नलाको भनेर हेर्दै गर्दाखेरि त्यहाँ उसको छोरा मात्रै सहारालाई खेलाइरहेको देखिन्छ र उसले आफ्नो छोरालाई बोल्दै गर्दाखेरि, आफ्नो छोरालाई भन्दै गर्दाखेरि कहाँ गयो कान्छी भनेर भन्दै गर्दाखेरि भाउजू कुनै काम विशेषले बाहिर जानुभएको होला, तर यत्रो राति कहाँ जानुभएको, यसो भनेर जाँदाखेरि राम्रो हुन्थ्यो भनेर भन्दै गर्दाखेरि उसको सासूले चाहिँ मैले पहिले नै भनेको होइन कान्छी कस्तो छ भनेर, तिमीले पो राम्रो छ भनेर भन्दै गर्दाखेरि आज यस्तो दिन आएको छ। हेर्नुहोस् त, यति सानो नानीलाई आफ्नो ओछ्यानमा राखेर पक्कै पनि ऊ अर्कै केटासँग भेट्न गएको हुनुपर्छ, उसको चालामाला ठिक छैन, ऊ पक्कै पनि अर्को केटालाई भेट्न गएको हुनुपर्छ भनेर उसको सासूले जानकारी दिँदै गर्दाखेरि यता भने कान्छीलाई सलिनाले हात खुट्टा बाँधेर आफ्नो कोठामा लगेर उसलाई बन्धक बनाएको देखिन्छ। कान्छी त्यहाँ निकै रोइरहेको देखिन्छ, किनकि सहारालाई उसले छोडेर आउँदै गर्दाखेरि उसलाई सहाराको निकै पिर भएको देखिन्छ। उसले कान्छी रुँदै कराउँदै मलाई जान दिनुहोस्, बरु तपाईँ सागरलाई बिहे म आफै गरिदिउँला यदि सागर निर्दोष साबित भएर छुट्यो भने, तर मलाई चाहिँ अहिले जान दिनुहोस्, म तपाईँसँगै बिहे गरिदिन्छु सलिना भनेर कराउँदै गर्दा पनि सलिना मानेकै हुँदैन। सलिनाले उल्टै उसलाई मैले तिमीलाई पहिला नै मेरो प्रेमको बदला लिएको, तिमीले मलाई पहिला कस्तो गरेका थियौ, जुन कुरा आज तिमीलाई म सो सजाय दिँदैछु। अब कुनै पनि हालतमा म सागरलाई पाएरै छोड्छु, तिमीलाई कुनै पनि हालतमा म सागरबाट जान दिँदिनँ भन्दै गर्दाखेरि ऊ निकै रोइरहेको देखिन्छ। र उता कान्छीले गुहार गुहार भनेर भन्दै गर्दाखेरि सलिनाले एउटा बोरा ल्याउँछ र बोरा ल्याइसकेपछि उसले बोराभित्र कान्छीलाई हालेर हातखुट्टा बाँधेर उसलाई त्यहीँ अर्को रुममा छोडेको देखिन्छ। त्यसको भोलिपल्ट सागरको अदालत पेस गर्ने दिन त्यहाँ विध्वंस दाई निकै चिन्तित देखिन्छ, किनकि त्यहाँ कान्छीको फोन लागेकै छैन। ऊ बारम्बार कान्छीलाई फोन गरिरहेको हुन्छ, तर कान्छीको मोबाइल मात्रै स्विच अफ भनेर देखाइरहेको हुन्छ। त्यसपछि त्यहाँ विध्वंस दाईले अब कान्छीकै घर गएर उसलाई लिएर जानुपर्छ भनेर ऊ कान्छीको घर आएको देखिन्छ। त्यसपछि त्यहाँ कान्छीको हाकिम सरको बुवा त्यहाँ मात्रै भेट्दै गर्दाखेरि तपाईँ त्यही केटा होइन कान्छीलाई राति राति डुलाउने, अब तपाईँले कहीँ नभेटेर मेरो घरमा पनि यस्तो हरकत देखाउन थाल्नुभयो, अब म तपाईँलाई कुनै पनि हालतमा छोड्दिनँ, तपाईँ यहाँबाट कुरुक्क गइहाल्नुहोस् भनेर भन्दै गर्दाखेरि मैले कान्छीलाई भेटेकै छैन, मैले कान्छीसँग बोलेकै छैन, म कान्छीलाई लिन आएको, किनकि आज सागरको अदालतमा पेस गर्ने दिन हो, त्यसैले गर्दाखेरि आज कान्छी कहाँ गएका छन् मलाई खुरुक्क भन्नुहोस्, म गइहाल्छु भनेर भन्दै गर्दा हाकिम सरको बुवाले कान्छी यहाँ छैन, कान्छी हिजै रातिदेखि कुन केटासँग गएको छ भनेर भन्दै गर्दाखेरि विध्वंस दाइले तपाईँको कस्तो घटिया सोच, तपाईँको घटिया सोचले गर्दाखेरि आज नारीमाथि चरित्र हत्या भएको छ। पछि विध्वंस दाइले आफै कान्छी कान्छी भनेर त्यहाँ जोड जोडले कान्छीलाई बोलाइरहेको देखिन्छ। त्यहाँ कान्छी नै हुँदैन, तर त्यहाँ कान्छीको सासुआमा र त्यहाँ कान्छीको देवरले सुनिसकेपछि त्यसको देवर बाहिर आएर दाइ कान्छी त हिजोदेखि नै हुनुहुन्न, कान्छी भाउजू हिजोदेखि नै कहाँ जानुभएको छ भनेर भन्दै गर्दाखेरि त्यहाँबाट विध्वंस दाई गएको देखिन्छ। त्यसपछि विध्वंस दाई निकै चिन्तितमा हुन्छ, कान्छी कहाँ गयो, कहाँ खोज्नु भनेर भन्दै गर्दाखेरि उसले एउटै उपाय देखिन्छ, त्यो हो प्रहरी। र प्रहरीमा म उजुरी दिन्छु, प्रहरीलाई सहायता लिन्छु भनिसकेपछि विध्वंस दाई प्रहरी कहाँ उजुरी दिन पुगेको देखिन्छ। उता हाकिम सर भने केही कामले बाहिर निस्किँदै गर्दा ठ्याक्कै सलिनाको घरनिर आइपुगेको देखिन्छ। त्यसपछि हाकिम सरले सलिनालाई फोन गरेर, सलिना म त तिम्रो घर वरिपरि छु नि, म तिम्रो घर वरिपरि हुँदै गर्दाखेरि म तिम्रो कोठामा आउँछु भनेर भन्दै गर्दा सलिनाले होइन होइन तपाईँ त्यहाँ आउनु पर्दैन, बरु हामी बाहिरै भेट्नुपर्छ, बाहिरै हामीले कुराकानी गर्नुपर्छ भनेर भन्दै गर्दा हाकिम सरले होइन यहीँ तिम्रो घर नजिक आउँदै गर्दाखेरि बाहिर चाहिँ किन कुरा गर्ने त, होइन म जसरी भए पनि आउँछु भनिसकेपछि त्यहाँबाट उसको घरतिर सरासरी हाकिम सर आएको देखिन्छ। उता सलिना भने हाकिम सरलाई लाखौँ कोसिस गर्दै गर्दा पनि हाकिम सरले उसको आफ्नो रुममा आउन नदिनको लागि गर्दै गर्दा हारिसकेको हुन्छ। तर हाकिम सर जसरी भए पनि उसको रुमसम्म आइपुगिन्छ। त्यसपछि रुमसम्म आउँदै गर्दाखेरि सलिना पागल जस्तै भएको हुन्छ, किनकि सलिनाको वास्तविकता थाहा पाउन अब केही क्षण मात्रै बाँकी हुँदै गर्दाखेरि सलिना अब के गर्ने कसो गर्ने भनेर ऊ पागल जस्तो भइरहेको हुन्छ। हाकिम सरलाई जसरी भए पनि बाहिर लाने उसको उद्देश्य हुन्छ, तर बारम्बार ऊ हाकिम सरले होइन म यहीँ बस्छु यहीँ कुरा गर्छु भनिसकेपछि उसको केही नै लाग्दैन। ऊ पागल जस्तै गाना गाउँछ, गीत गर्छन्, नाच्छन्, गाउँछन्, हरेक कुराहरू गर्छन्। तर हाकिम सरले उसलाई पागलको दर्जा दिइसकेपछि म यहीँ बस्छु भनेर भन्दै गर्दाखेरि पर कोठाबाट ढाक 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 आवाज आइरहेको हाकिम सरले सुनेको देखिन्छ। त्यसपछि हाकिम सरले सलिना त्यहाँ रुममा के छ त, त्यहाँ निकै आवाज आइरहेको छ भनेर भन्दै गर्दा त्यहाँ त केही छैन, त्यहाँ त्यत्तिकै कराइरहेको छ, मलाई थाहा हुँदैन त्यहाँ के छ भनेर सलिना भन्दै गर्दाखेरि तर पनि हाकिम सरले निरन्तर त्यो आवाज सुनिँदै गर्दाखेरि हाकिम सरले म जसरी भए पनि त्यो रुममा जान्छु, हेर्छु को छ भनेर हेर्दै गर्दाखेरि हाकिम सर त्यहाँबाट अर्को कोठामा गएको देखिन्छ। त्यसपछि त्यहाँ एउटा बोराभित्र एकजना महिलालाई हात खुट्टा बाँधेर बोराभित्र हालेको आवाज आइरहेको सुनिन्छ र हाकिम सरले सो बोरा निकाल्दै गर्दाखेरि त्यहाँ हाकिम सरको खुट्टा नै हुँदैन। हाकिम सरले सोच्नै सक्दैन। हाकिम सरले त्यहाँ कान्छीलाई देखेको हुन्छ र कान्छीको यस्तो अवस्था गरिसकेपछि, यस्तो अवस्थामा भेटिसकेपछि हाकिम सर मौन बसेका छन्। हाकिम सर केही सोच्नै सकेका छैन र सो भागले त्यही अन्त्य भएको छ। दर्शकबिनहरू, हाकिम सरले सो कुरा थाहा पाउँदै गर्दाखेरि अब सनिलाको के हालत होला त? के हाकिम सरले साँच्चै सनिलालाई अपनाउने हो त? के हाकिम सरले साँच्चै सनिलालाई बिहे गर्ने हो त? कि सनिलाले अब जेल पठाइदिएला? उता भने आज सागरको अदालतमा पेशी गर्ने दिन भएकाले सागरलाई निर्दोष पार्नका लागि उसले कुनै ठोस प्रमाण नै जुटेको छैन। के अब सागर साँच्चै जेलबाट निकाल्न सम्भव होला त? यी सम्पूर्ण कुराहरूको जानकारी हामी अगाडि भिडियोमा दिने नै छौँ। तपाईँहरूले यति जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।